हाम्रो तीजको रमझम नभइकन हामीले एउटा महिला अगुवा दिदीबहिनीहरूलाई क्षमता विकास तालिम पनि दिन गइरहेको छौँ। त्यो क्षमता विकास तालिममा हामी जति पनि अगुवा दिदीबहिनीहरू हामी भेला भएका छौँ, ती दिदीबहिनीहरू सम्पूर्ण यहाँ जति पनि हामीले सिकेर जान्छौँ र ती कुराहरू हामी रमझम नगरिकन हामीले खुसी रहनुपर्छ। जे छ आफूमा त्यही लगाएर त्यही जति पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर हजुरहरू यहाँ सहभागी हुनुभएको छ। हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू सम्पूर्णमा म स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
एउटा चाडको रूपमा र हाम्रो संस्कृतिको रूपमा, मौलिकताको रूपमा अङ्गीकार गर्दै मनाउँदै जानेछौँ भन्ने मूल उद्देश्यका साथ आयोजना गरिएको यस विशेष कार्यक्रममा हामी कार्यक्रमको उद्घाटन गर्न लागिराखेका छौँ। बजाइदिनु हुन र कार्यक्रम उद्घाटन गरे।
यसै गरी यो गरिमामय कार्यक्रममा आज यहाँ उपस्थित हुनुभएका कालिका नगरपालिका, जो आज हामीले उपमेयर साहबकै संयोजकत्वमा यसै कालिका नगरपालिकाका उपप्रमुखज्यू जसले कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको छ, कालिका नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत ऋषिजी, यसै गरी आज यो गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार, तीजको नमस्कार भन्न चाहन्छु। नमस्कार। ल, यहाँहरूलाई मैले एकदमै धेरै कुराहरू यहाँ गर्नु छैन। आज यहाँहरूलाई हामीले विशेष गरी हरितालिका तीजको विशेष कार्यक्रममा चाहिँ क्षमता विकास सम्बन्धी, तपाईँहरूलाई क्षमता विकास सम्बन्धी हाम्रो कानुनसँग सम्बन्धित व्यक्तित्व जसले चाहिँ हाम्रो चाहिँ सम्झना सुनिता अधिकारी जो वकिल साहब हुनुहुन्छ, उहाँले यहाँहरूलाई पक्कै पनि यो कार्यक्रमको बारेमा सुनिता वकिल साहबले पक्कै पनि तपाईँहरूलाई सचेत र तपाईँहरूलाई जागरुक गराउनु हुनेछ र कानुनी साक्षरता सम्बन्धी पनि कुराहरू सिकाउनु हुनेछ। साथै हामीले तीजलाई अलिअलि भड्किलो बनाउन हुँदैन, यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यका साथ र तीज मनाउनु पनि पर्छ। नेपाली महिलाहरूको महान पर्व यो तीजलाई राम्रोसँग मनाउनको लागि कर्मचारी, महिला कर्मचारीहरूको लागि, महिला जनप्रतिनिधिहरूको लागि, विशेष गरी यहाँका सङ्घ संस्थासँग सम्बन्धित काम गर्नुहुने सम्पूर्ण अगुवा महिला चाहिँ ज्यूहरू, कालिका नगरवासी सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु कि तीजलाई सभ्य र भव्य रूपमा मनाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। साथै कालिका नगरपालिकाले यो आयोजना गरेको हुँदा यसलाई सभ्यसँग अनुशासित र मर्यादित ढङ्गले यहाँहरूले त्यो चाहिँ आफूले प्रशिक्षित बन्ने र चाहिँ तीजको कार्यक्रमलाई पनि राम्रोसँग सञ्चालन गरी सफल पार्नको लागि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म काम विशेषले अलि बढी छिटो निस्कन पर्ने भएकोले गर्दा यहाँहरूसँग सँगै बस्ने, नाच्ने, गाउने मलाई पनि इच्छा थियो, तर पनि समय अभावले गर्दा म पुरा समयसम्म बस्न सकिनँ। तपाईँहरूलाई म हार्दिक तीजको शुभकामना भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
आदरणीय कालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक श्री मकरमान श्रेष्ठज्यू आइसक्नु भएको छ। सरलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आइसक्नु भएको छ। नगरपालिकाले महिलाहरूलाई एउटा उद्यमी महिला, सफल महिला बनाउनको लागि जुन प्रशिक्षण दिएर उद्यमी बनाएको छ, दिदीबहिनीहरूले ल्याउनु भएको महिला उद्यमीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अब हामी अधिवक्ता सुन्दा म्यामलाई कुराहरू छन्, कतिपय।
कार्यपालिकाका सदस्यज्यूहरू, वडाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म सुनिता अधिकारी, अधिवक्ता सुनिता अधिकारी। मेरो घर पहिला सुरुमा म परिचय दिन चाहन्छु। म भरतपुर 10मा बस्छु, भरतपुर 10मा बस्छु र चितवन जिल्ला अदालतलाई नै कार्यक्षेत्र बनाएर अहिले म प्र्याक्टिसमै छु कानुनी रूपमा। म यो तीजको सन्दर्भमा यहाँहरूसँग केही कानुनका कुराहरू लिएर उपस्थित भएको छु। हामी तीजको सन्दर्भमा हामी सबै सजिएर आएका छौँ। हामी पक्कै पनि मलाई के लागिरहेछ भने बाहिर झम्म झम्म तीजको गीत बजिराख्दाखेरि यहाँहरूलाई धेरै सुन्ने मन नहुन पनि सक्छ। हो, यो जान्नै पर्ने कुरा हो, कानुनी कुरा, अब क्षमता विकासका कुराहरू हामी महिलाका लागि अति नै आवश्यकताका कुराहरू हुन्। तर के हो भने कहिलेकाहीँ समय परिस्थितिले गर्दाखेरि पनि, अवस्थाले गर्दाखेरि पनि हामी कुन समयमा छौँ र हामी यो समयमा चाहिँ हामी केसम्म गर्न सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ यहाँहरू धेरै सुन्ने मुडमा हुनुहुन्न, किनभने यहाँहरू सजिएर आउनुभएको छ, नाच्नलाई आतुर हुनुहुन्छ, रमाइलो गर्नलाई आतुर हुनुहुन्छ, दिदीबहिनीहरू भेट हुनुभएको छ कति समयपछि र हामी नाच्ने छौँ पक्कै पनि। तर के हो भने, नमस्ते, तर के हो भने हामी महिलाहरू धेरै कुराहरू जाने जस्तो गरेर पनि कतिपय कुराहरू नजानिरहेको अवस्थामा छौँ। हामी कतिपय अनभिज्ञ अवस्थामा छौँ। कानुनले पनि के भनेको छ भने कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर भनेको छ। कानुनका कुराहरू हामीले जान्नै पर्छ। यहाँहरूले मलाई त थाहा थिएन, थाहा भएन भनेर कतिपय कुराहरू भनेर सुखै छैन, किनभने नजान्दाको अवस्थामा, कानुन नजान्दाको अवस्थामा त्यसको भागीदार अदालत हुँदैन, कोही पनि हुँदैन, स्वयं आफै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि कानुन हामीले जान्नै पर्छ। हाम्रो दैनिक जीवनमा लागु हुने, हामी एउटा समाजमा बस्छौँ, परिवारमा बस्छौँ, धेरै खालका समस्याहरू आउँछन्। ती समस्याहरूलाई समाधान गर्ने भनेको एउटै उपाय भनेको कानुन हो। कानुनका बारेमा हामीले जान्नै पर्ने हुन्छ। म विशेष गरी कालिका नगरपालिकालाई नै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण समयमा हामीले रमाइलो गर्नेका साथै केही कुरा जान्ने अवसर प्राप्त गरेका छौँ। विशेष गरी हाम्रो न्यायिक समितिको प्रमुख ज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। र हामी ढिला नगरिकन हामी केही कानुनका कुराहरू सिक्छौँ। मलाई अलिकति सहजता के छ, यो उतासम्म जान्छ? स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्ने हो भने त यो कुरा पनि नआउनु पर्ने हो। तर संविधान पूर्ण रूपमा लागू हुने हो भने त हामीलाई महिलाहरूले महिलाहरूको हक अधिकार सम्बन्धमा गरेको व्यवस्थामा के छ भने हक हुनेछ भनेछ। यो सबै कुरा आउँछन्, होइन, सबै कुराहरू आउँछन्, त्यसमा सम्बन्ध विच्छेदका कुराहरू आउँछन्। यो सबै यो मूल कानुनलाई टेकेर कुरा त अब यहाँहरूलाई भन्नै पर्दैन। सबै कुराहरू जस्तो हामी महिलाले भोगेका बनेको हो भन्ने कुरामा निर्भर हुन्छ। अब विवाह सम्बन्धी व्यवस्था है, विवाह सम्बन्धी चाहिँ अब जुनसुकै उत्सव गरी शिशु जन्मिएको प्रमाणित भएमा स्वतः विवाह भएको मानिनेछ। फेरि यो सुन्नुहोस् है, यो के छ भने हाम्रो के छ भने पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण
भनेको छ कि। अनि विवाह जुनसुकै किसिमबाट भएको भए तापनि सार्वजनिक गर्नु वा गराउनु पर्दछ। कहिलेकाहीँ के त विवाह गरेको के अरे भनेर अहिले त लिपि दुर्व्यवहार पनि हुन सक्छ है भनेर हामीले त्यो कुरा पहिल्यै जान्यौँ भने त पक्कै पनि त्यस्ता कुराहरूबाट हामी त्यो समस्या भोग्नु पर्दैन होइन। विवाह मानिँदैन। अनि विवाह गर्न हुने नाता सम्बन्ध बाहेक जस्तो हाड नातामा पनि विवाह भएको हुन्छ, त्यस्तो